दर्शकवृन्द, कमला आचार्यको घटना भएपछि यस गाउँमा दिउँसै आकाशबाट ढुङ्गा बर्सिन थालेको छ। विश्वासै नलाग्ने हरकतहरू यस गाउँमा हुन थालेपछि प्रहरी प्रशासनसम्म निरन्तर यस गाउँमा खटिरहेका छन्। एउटा आमाले भन्नुहुन्छ, आजसम्म 72 वर्षको पुगिसके, यस्तो भएको बल्ल आज देख्दैछु भन्नुभएको छ। दिउँसै भूत देखेपछि बुढी आमा थरथर कामेकी छन् भन्नुहुन्छ, तर प्रहरी प्रशासनको हातमा शून्य नै रह्यो। भगवान छन् भने शैतान पनि हुन्छन् भन्ने भनाइरहेको छ। अकालमै मरेकाहरूको आत्मा भट्किएर गाउँमा नै तर्साउने जस्ता घटनाहरू तपाईँ अनि हामीले सुन्दै सम्म आएका छौँ। आखिर यस गाउँमा कसले गर्यो त? पुलिसहरू गाउँभरि छ्यापछ्याप्ती खटिरहेका छन्। भूतले तर्साउँदा आमा बिरामी भएको कुरा समाचारमा लेखिएको छ। ती आमा रातको समयमा आत्मा देख्ने आमा प्रत्यक्ष आत्मा देखेपछि बिरामी परेकी छन्। अझै पनि उनको शरीर काम्छ भनेको छ। आत्मा पहिले एउटा घरमा ढुङ्गा बर्साएपछि फेरि अर्को घरमा बर्साउन थालेको छ। पछि त्यहाँबाट अर्को घरमा बस्न सम्म पुगेका थिए। आमा त्यतै बिरामी भएर आमालाई गाउँभरि हेर्नको घुइँचो लागेको छ। विश्वास त्यसले गर्छ जसलाई पर्छ, जसलाई परेकै हुँदैन उसलाई थाहासम्म हुँदैन। के यो घटना कसरी भयो? आउनुहोस्, घटनास्थलमा पुग्दा जस्ताको तस्तै यो घटनाले अर्कै मोड लिएको प्रष्ट देखिन थालेको छ। बुढी आमाले प्रत्यक्ष भूत देखेपछि पुरै गाउँ चकित भएको छ। के बुढी आमाको कुरा साँचो हो त? साँचो भए यो सब कसले गर्यो त? यसको पछाडि कसको हात छ त? सबै जानकारी हामी पछिल्लो समाचारमा ल्याएर आउनेछौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ युट्युब च्यानल कुबेर अनलाइन टिभीमा। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, कमला आचार्यको मृत्यु प्रकरण अझै रहस्यमय बन्दै गएको छ। दर्शकवृन्द, यो विषयमा तपाईँहरूमा ताजा अनि फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीहरूको हात हातमा पुग्नेछ। दर्शकवृन्द, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ अनि तलको कमेन्ट बक्समा गई आफ्नो प्रतिक्रिया अवश्य कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै नयाँ नयाँ भिडियोको लागि तपाईँहरूमा फेरि पनि उपस्थित हुनेछौँ। हस्त धन्यवाद।